त्यसलाई चाहिँ कार्यान्वयन स्ट्रिक्टली गर्ने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ र सम्माननीय राष्ट्रपतिज्यूको सवारी पनि भक्तपुरमा हुने हुँदाखेरि हामी त्यता पनि अलर्ट छौँ। र चोरीका घटनाहरू अहिले एकदमै बढिराखेको छ, खास गरी सानोतिनो चोरीहरू बढिराखेको छ, मोटरसाइकल चोरी, तारहरू काटेर लैजाने। त्यसैले आफ्नो टोल मोलमा त्यस्तो घटनाहरू घटिराखेको छ भने सावधानी अपनाउन र सूचना प्रवाह गर्नलाई म अनुरोध गर्न चाहन्छु। दिउँसै पनि कसैले काटेको देखिरहेको छ, तर के विद्युतको कर्मचारी आयो कि टेलिकमको आयो काटे होला भनेर मान्छे बेवास्ता गर्ने, तर त्यो चोरी भइराखेको अवस्था छ। त्यसैले तपाईँ हामी सचेत वर्ग भएको कारणले त्यो सूचना प्रवाह गरिदिनु हुन अनुरोध गर्छु। र हाम्रो बस्तीहरू चाहिँ हामीले चाडपर्व लक्षित बस्तीहरूलाई चाहिँ हामीले पेट्रोलियमलाई चाहिँ अलि प्रभावकारी बनाउने गरी मोबिलाइज गरिराखेका छौँ। मैले यति कुरा जानकारी गराएँ। हस्, धन्यवाद। जाँदैछु, टिम चाहिँ हाम्रो तयार भइसकेको छ यो नगद राहतको लागि। जुन आशापुरीको मेचालमा मृत्युवरण गर्नुभएका दुईजना महिलाहरू हुनुहुन्छ, उहाँको श्रीमान भक्तपुर अस्पतालको आइसियुमा हुनुहुन्थ्यो। उहाँको सामान्य सर्जरी भएर अहिले डिस्चार्ज हुँदैछ। उहाँलाई लिएरै हामी तत्काल राहत हामीले हस्पिटलमै गएर दिएका छौँ आइसियुमा। उहाँलाई लिएरै हामी चाहिँ आशापुरी मेलचाल अहिले जाँदैछौँ र मृतकका परिवारलाई त्यो राहत आज दिन्छौँ। भने अर्को चाहिँ कालीकोटको सानी त्रिवेणी घर भई भक्तपुर सूर्यविनायक 9 पलासीमा अस्ति मृत्युवरण गरेको गणेश बमको खातामा चाहिँ हामीले 3 लाख रुपियाँ सङ्घीय राहत उपलब्ध गराइसकेका छौँ। उहाँ कालीकोट जानुभएको छ, त्यही काज क्रियाको काम सकाएर आउने कुरा जानकारी छ। उहाँको परिवारहरू र गुन्डो 7मा सूर्यविनायक 7मा भएको घटनामा चाहिँ घाइते हुनुभएका कान्छा सानो तामाङ र कान्छा तामाङ हुनुहुन्छ। सानो तामाङलाई घाइते बापतको चाहिँ उहाँ निःशुल्क उपचार भक्तपुर अस्पतालले गरिरहेको छ भने उहाँलाई चाहिँ 15,000 तत्काल राहत पनि हामीले उपलब्ध गराइसकेका छौँ। अर्को चाहिँ यो मसली तामाङ र मनु तामाङको चाहिँ एउटा भिनाजु, एउटाको चाहिँ अब श्रीमान हुनुभयो, उहाँलाई पनि तत्काल राहत 15,000 अस्पतालमै उपलब्ध गराएको छौँ। आज चाहिँ हामीले दुईवटा टेन्ट, पालहरू, त्यसपछि एक सेट अथवा दुई सेट भाँडा, नेपाल रेड क्रसबाट म्याट्रेस सहित हामी अहिले जाँदैछौँ। मैले यो जानकारी गराएँ भने 56 जनालाई चाहिँ हामीले तत्काल त्यो दिन चाहिँ जो डुबानमा परेर घाँटी घाँटीसम्म पानी भएको थियो उहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले रेस्क्यु गरेर यो जनकपुर मिमावि कौशलटार र सूर्यविनायक 8को सिपाडोलको शान्तिनिकेतनमा आश्रय गरेर राखेका थियौँ। उहाँहरूलाई तत्काल राहत दिएर 4जना प्रसुति महिलाहरू पनि हुनुहुन्थ्यो, राहत दिएर उहाँहरू चाहिँ अहिले आफ्नो आफ्नो निवासमा फर्किसक्नु भएको छ। भने सूर्यविनायकमै करिब 6 देखि 7 परिवार चाहिँ हिजो मात्रै फेरि घर जोखिममा भएको कारणले अर्को ठाउँमा चाहिँ आफन्तकोमा सेल्टर लिएर बसेको केही विस्थापित पनि हुनुहुन्छ। भक्तपुरमा हामीले अहिले प्रारम्भिक तथ्याङ्क अनुसार हामीसँग 35 देखि 40 घर उच्च जोखिममा रहेको छ, पहिरोको जोखिममा रहेको छ भने 3वटा घर पूर्णतया क्षति भएको अवस्था छ। र 4वटा अस्पतालहरू, खास गरी 7 क्षयरोग अस्पताल, युवामुरा अस्पताल, सिद्धि स्मृति र बीपी नेत्र अस्पताल मनोहराको चाहिँ 4वटा अस्पतालहरू डुबानमा परेर ठुला उपकरणहरू र अधिकांश बहुमूल्य सामानहरू जोखिममा परेको छ, डुबानमा परेको छ। त्यो मैले जानकारी गराएँ भने उद्योग वाणिज्य सङ्घ, नेपाल रेड क्रस र जिल्ला प्रशासनसँग पनि मैले विपदको मिटिङमा यहाँहरूलाई पटक पटक जानकारी गराएको थिएँ। प्रदेश सरकारसँग राहतका सामग्री, उद्धारका सामग्री मागेर अहिले भण्डार रहेको कारणले हामीलाई चाहिँ अहिले टेन्ट, यो पाल, भाँडाकुँडाहरू हामीले वितरण गर्न पनि सहज भएको छ, कोहीसँग खोज्न परेको छैन। यो मागेर हामीसँग स्टक थियो, त्यसैबाट हामीले राहत पनि दिइराखेका छौँ। र जिल्ला विपद व्यवस्थापन कोषमा चाहिँ 27,60,000 थियो र अहिले हामीले यो राहतको लागि निकालेको भएर करिब 9-10 लाख हामीले निकाल्नु पर्ने हुँदाखेरि सङ्घ सरकारसँग हामीले एनडिआरआरएमएसँग 13 लाख मागेको छौँ। हिजो अस्ति 13 लाख तुरुन्तै त्यसलाई हामीले आम्दानी पनि बाँडिसकेका छौँ। र भक्तपुर अस्पतालमा यो मृत्युवरण गरेका व्यक्तिहरूको चाहिँ तत्काल पोस्टमार्टम गर्नको लागि फोरेन्सिक डाक्टर नभएको कारणले हामीले केएमसी अस्पताल रुवाकोट मार्फत काम गरिराखेका छौँ र फोरेन्सिक डाक्टर पठाइदिनको लागि मैले सङ्घीय स्वास्थ्य मन्त्री सचिवज्यू र प्रदेश सरकारसँगको हिजोको भर्चुअल मिटिङमा अस्तिको 17 गतेको, 17 गते हिजो भयो, अस्ति 16 गतेको चाहिँ भर्चुअल मिटिङमा चाहिँ प्रदेश सरकारसँग पनि एउटा हामीसँग रबर बोट र फोरेन्सिक डाक्टर तुरुन्त डिप्लोय गर्नको लागि चाहिँ रिक्वेस्ट गरिसकेको म यहाँ जानकारी गराउँछु भने अब धेरै घरहरू डुबानमा परेको कारणले पहिलो तला डुबानमा परेको छ। पानी ट्याङ्कीहरू सबै व्यक्तिहरूको पानी ट्याङ्कीमा फोहोर ढलको पानीहरू प्रवेश गरेको हुनाले स्वास्थ्य कार्यालय मार्फत यो वास क्लस्टरको मिटिङ राखेर जनचेतना फैलाउनको लागि नेपाल रेड क्रस, विभिन्न पत्रकार सञ्चारकर्मीसँग यो सूचनाहरू सन्देशहरू फैलाइदिनुहोस् भनेको छ। र वास क्लस्टरको मिटिङ पालिकाको स्वास्थ्य शाखा हेर्ने सबैलाई बोलाएर उहाँले 16 गते वास क्लस्टरको मिटिङ गरिसक्नु भएको छ। यो जानकारी पनि गराउन चाहन्छु भने अब फेरि थप केही विपदका घटनाहरू घटेर हामीले त्यसको केही उपचारहरू गर्नुपर्ने अवस्था आयो भने भक्तपुर अस्पतालमा चाहिँ 10वटा आइसियु बेड चाहिँ हाम्रो स्ट्यान्ड बाई छ, मैले जानकारी गराउँछु। र डिओसी सञ्चालन गर्नको लागि हिजोदेखि हामीले एउटा कोठा खाली गर्न लागि अगाडिको कोठा खाली गरेर सानो संरचना छ हामी मिलाउँदैछौँ। त्यो जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र त्यहाँ स्थापना गर्नको लागि हामीले पहल गर्दैछौँ र मन्त्रालयसँग मैले समन्वय गरिरहेका छु। जति सक्दो छिटो हामी त्यो स्थापना गर्छौँ। त्यो भयो भने एकद्वार मार्फत सूचनाहरू आउने। हामीलाई अहिले के छ त भन्दा अस्ति 12 गतिको दिनमा त मैले यहाँलाई जानकारी गराउँछु, यस हिसाबले मेरो त फोन उठाउन पनि नपाउने, कसैलाई म्यासेज रिले गर्ने त मसँग समय नै नहुने, कन्टिन्यू फोन आइसकेपछि कहिले वडा अध्यक्षले, कहिले वडा सदस्यले, कहिले राजनीतिक दलकाले, कहिले आफ्नो प्रहरी प्रशासनबाट फोन आएको हुनाले मैले कसैलाई म्यासेज रिले गर्नु पर्ने भने पनि मेरो फोन मैले म्यासेज रिले गर्ने अवस्थै नहुँदो रहेछ। त्यो समस्या भएको कारणले हरेक व्यक्तिले चाहिँ आफ्नो नजिकमा घटना घट्यो भने सिधै त्यो विवरण चाहिँ डिओसीमा टिपाइदिनु भयो भने हाम्रो डिओसी मार्फत चाहिँ हाम्रो सूचना संयन्त्रमा हामीलाई चाहिँ एकैचोटि त्यो सूचना जान्छ र हामीले रिले गर्न र सम्बोधन गर्न सक्ने अवस्था हुन्छ। त्यो स्थापनाको लागि पहल गर्दैछु, गरिरहेका छौँ। र अर्को बजार अनुगमन को काम चाहिँ हाम्रो नियमित चलिराखेको छ। हिजो पनि हाम्रो बजार अनुगमनको काम चलिरहेको छ। र यात्रु सहायता कक्ष लोकन्थली जगातीमा यात्रु सहायता कक्ष खुलिसकेको छ। र यो यात्रुहरूको चापलाई बसमा चाहिँ विभिन्न अब यात्रुहरूलाई जथाभावी चढाउने, टिकट काट्ने, मनमानी गर्ने हो कि भन्ने सन्दर्भमा चाहिँ अस्ति हाम्रो कार्यालय प्रमुखहरूको बैठकबाट यो चाहिँ अनुगमन गर्नको लागि यातायात व्यवस्था कार्यालय जगातीको अधिकृतको संयोजकत्वमा एउटा ट्राफिक प्रहरी, जिल्ला प्रशासन कर्मचारी सहितको एउटा टिम हामीले गठन गराएका छौँ। त्यो टिमले अनुगमन गरेर हामीलाई प्रतिवेदन दिने गरी हामीले त्यो काम चाहिँ गरेका छौँ। यति कुराहरू मैले जानकारी राखेँ। अहिले योभन्दा थप अरू तपाईँहरूलाई केही विपदको सम्बन्धमा बुझ्नु छ भने मैले सबैको फोन रेस्पोन्स गरेको छु, मलाई जहाँसम्म लाग्छ सक्ने जतिको रेस्पोन्स गरेको छु। थप केही छ भने म जानकारी गराउँछु। र आजै मात्रै पनि हिजो हामी गृह मन्त्रालयबाट आएको, हामीलाई सहजीकरण गर्न आएको सहसचिवको नेतृत्वको टिमसँगको बैठकमा थियौँ। त्यो बैठकको टिम र सहायक प्रमुख जिल्ला अधिकारीहरू कार्यदलको टिम र सहायक प्रमुख जिल्ला अधिकारी फिल्डमा अनुगमनको लागि गइसक्नु भएको छ। म यता